सन्दर्भलाई लिएर
मेयरमै असफल भएर प्रधानमन्त्री बन्यो भन्ने थियो नि त, होइन?
प्रधानमन्त्री भएको डे वानदेखि चाहिँ नि उनको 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 बारेमा गरेको चित्रण र उनले गरेको काम चाहिँ नि
नमिल्ने देखियो हो।
विपरीत खालको देखियो।
जस्तो अगाडिकोहरूको चाहिँ
तर उनलाई यसो तपाईँले यसो हेर्नुभयो भने उनीसँग त्यत्रो ठुलो मेकानिजम भएको जस्तो पनि देखिँदैन। तर उनी धडाधड 100 बुँदालाई भन्नुहोस्, डे वानदेखि उनले चाहिँ मान्छे थुन्नेदेखि लिएर एउटा स्वप्नशील योजनाहरू सार्वजनिक गरेको विषयलाई यो काम कसले गरिरहेको छ?
यस्तो देखिन्छ, यो बालेन व्यक्ति भन्दा पनि ब्याकमा त जानुपर्छ हामीले। भदौको छ नि 23-24 जेन्जी भनौँ होइन, जेन्जीसँग जोडिएका अब धेरै शक्तिहरू भन्छु है म, अब सबै शक्तिको नाम नभनौँ हो, ती शक्तिहरू। र त्यसमा पनि मलाई लाग्छ एउटा शक्तिको रूपमा राज्यमा रहेको बलियो शक्ति भनौँ न, जसको सहयोगले सुशीला कार्कीले चुनाव गरिने नि त, सैन्य शक्तिहरू। त्यो शक्तिको धेरै टिका टिप्पणी नगरौँ होइन, त्यो शक्तिको सामर्थ्य र त्यसको छलफल त गर्न सक्छ नि त। जस्तो देश निर्माणमा नि सेनाले केही नि गर्नुहुन्न भने त हुन्न, सकारात्मक कुरा दिन सक्छ नि त, हो, सजले पनि दिन सक्छ, पत्रकारलाई पनि त्यो अवसर थियो होइन।
भनेकै बालेनको ब्याकअपमा सेना छ भन्नु खोज्नु भएको तपाईँले?
होइन, उसको इन्टेलिजेन्सहरूको केही कुराहरू चाहिँ मलाई लाग्छ सहायताको लागि ल्याए जस्तो देख्छु।
उसलाई चाहिँ यो सबै कुराको तयारी चाहिँ कसले गरिदिरहेको छ त सरकारलाई अथवा प्रधानमन्त्रीले?
जस्तो प्रत्येक देशमा यस्तो हुन्छ, प्रत्येक देशमा जस्तो हामी प्रहरीमा इन्टेलिजेन्स भन्यौँ नि हामीले होइन, हिजो प्रहरीको इन्टेलिजेन्सले नि काम सूचना त नल्याए त होइन नि त, लिया त हो, तर त्यसलाई एक्सनमा लान नदिएको थियो उसले। त्यसलाई प्रहरीमा त्यस कारण त सुदन गुरुङलाई फोर्सफुल्ली ल्याएको देखिन्छ नि होइन। त्यो पुलिस ब्युरोक्रेसी भन्ने छ नि, पुलिस ब्युरोक्रेसीलाई चाहिँ ब्रेक गरेर हो, मलाई रक्षा मन्त्रालय आफैसँग छ होइन, त्यसले मिलिटरी इन्टेलिजेन्सको पनि सूचनालाई चाहिँ भेरिफाई गरे हो कि जस्तो मलाई चाहिँ लाग्छ है।
आर्मीमा एउटा यो मनोविज्ञान पनि थियो नि त, कनिष्ठ मानिसहरूलाई रक्षा मन्त्री बनाएर चाहिँ कैयौँ सरकार प्रमुखहरूले आर्मीलाई रुष्ट बनाएका थिए। बालेनजीले चाहिँ नि रक्षा मन्त्री आफै भएर अथवा रक्षा मन्त्रालय आफैसँग राखेर सेनाको चाहिँ नि महत्त्व दर्शाइदिएको हिजोको राजाको पालामा जस्तो, त्यो पनि त पक्ष छ नि त।
दुईवटा कुरा हो। जस्तो अहिले तपाईँहरू जियो पोलिटिक्स अहिले हेर्ने हो भने र हामी त्यो भदौ 23-24 पछिको कोर्स हेर्नु हो भने कसैले मान्नुहोस् नमान्नुहोस् होइन, व्यक्त अव्यक्त रूपमा मिलिटरी डिप्लोमेसी त छ नि त। अघिल्लो पूर्ववर्ती सरकारकोले बनाएको परराष्ट्र मन्त्री हेर्नुहोस् होइन, त्यसपछि कूटनीतिक नियोगहरूसँगको रिलेसनहरू हेर्नुहोस् न, जति पहिलेको जस्तो पल्युसन त देखिएको छैन नि त, एउटा कोड अफ कन्डक्टभित्र देखियो नि त, छ नि होइन, त्यो छ नि त एउटा फर्मेट।
एउटा उसमा त छ, एउटा फर्म्याटमा छ।
यदि त्यो नहुने हो भने अहिले तपाईँले पछिल्लो समय हेर्नुहोस्, अब तपाईँ यो कुरा कहाँ जोड्नुपर्छ अलिकति तपाईँलाई मलाई समय दिनुहोस् होइन। तपाईँले यही फोरममा हामीले भन्थ्यौँ नि, नेपाल यदि भारतले नेपाललाई चाहिँ अस्थिरताको छ नि कोर्सभित्र हाल्छ भने त्यो भारतलाई घाटा हुन्छ भनेको थियौँ नि। भारतै नेपाल टुक्राउन खोज्यो भने भारतै टुक्रिन्छ भन्ने कुरा देखियो नि अहिले होइन। म दुईवटा घटना जोडेर यसलाई ठ्याक्कै हामी त्यो जोडिहाल्छु। हेर्नुहोस् है, अहिले तपाईँले मणिपुर मिजोरममा जुन छ नि, जुन त्यहाँको के भन्छ एथनिक समूह भनौँ या पृथकतावादी जे जे भनौँ, त्यो द्वन्द्वहरू चाहिँ के छ भने तिनवटा, एउटा चिन, त्यहाँ एउटा चिन भन्ने जाति रहेछ, जो भन्ने छ होइन, कुकी भन्ने छ कि, उनीहरूले त्यो इन्डिपेन्डेन्सको मुभमेन्ट खोल्छ। त्यो कुरा कहाँ जोडिन्छ भने हेर्नुहोस् है, मणिपुर मिजोरम इन्डिपेन्डेन्सको कुरा अब इरान अमेरिका वारमा भारत इरान क्याम्पमा पनि थियो, अमेरिकी इजरायल क्याम्पमा पनि थियो नि होइन। त्यो दुइटै क्याम्पबाट भारतलाई अहिले बाहिर सबभन्दा पेन्डुलम भयो। किन भयो भने हेर्नुहोस् है, पाकिस्तानले इरान र अमेरिकाको वार्ता गरायो नि त जियोपोलिटिकली होइन, जबकि ऊ पार्टनरको रूपमा चाहिँ भारत अमेरिकासँग छु भन्छ होइन। बिआरआई प्रोजेक्टको त्यो लोन इन्भेस्टमेन्ट फिर्ता गराएर गर्नु अमेरिकाले पाकिस्तानलाई फन्ड दिनेसम्मको कुराकानी गरिरहेको छ, हेरौँ न होइन। भनेको यदि अमेरिका पाकिस्तान अलाइज हुने सम्भावना हो भने त्यो अब यस हामीले भन्यौँ नि सेन्ट मार्टिन आइल्यान्ड बङ्गलादेशसम्मको त्यो मिजोरमको मिजोरदेखि सबै त्यो तिनवटा देशमा छरिएकाहरू त्यसले इन्डिपेन्डेन्ट स्टेट बनाउनुको यदि इरानबाट अमेरिका ब्याक हुने, मैले छोटो समय भने इरानबाट अमेरिका ब्याक हुने भने चाहिँ कहाँ देखिन्छ भने त्यहाँ सेन्ट मार्टिन आइल्यान्ड लिएर चाहिँ ऊ भारतलाई र त्यो टुक्राएको त्यो एउटा इन्डिपेन्डेन्ट स्टेटलाई त्यो आफ्नो पहुँचमा राख्ने र चिन र भारतलाई चाहिँ त्यहाँबाट चाहिँ निगरानी गर्ने रणनीतिभित्र अमेरिका देखिन्छ नि त। हो, त्यसको रिफ्टहरू चाहिँ हामी कहाँ छ भन्ने चाहिँ बुझ्नलाई ढिला गऱ्यो भने अर्को हामीलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ। हो, यस अहिले हाम्रो सबैभन्दा कूटनैतिक जटिलता चाहिँ यहाँ हो। यहाँ यो चाहिँ मलाई लाग्छ सुशीला कार्कीको सरकारमा भएको परराष्ट्र मन्त्रीहरूले यो कुराहरूमा जस्तो वैदेशिक हस्तक्षेप भनौँ न, जुन राजनीतिमा चाहिँ सिधा इन्भल्भमेन्ट थियो नि त, त्यसलाई त एक तहको डिस्टेन्स त गरिदियो हो नि त। अहिलेको सरकारले त कूटनैतिक नियोगलाई रिपोर्टिङै गरायो होइन। भनेको यो कोर्स नभएको भए अझ हाम्रो अहिलेको अस्थिरताको चाहिँ चेन योभन्दा फरक हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यसको असर हामीलाई के पर्छ?
यसको असर त हामीलाई पर्ने यसो भने प्रकाशजी, जस्तो हिजो प्रधानमन्त्री राजदूतले बनाइदिन्थ्यो होइन, छापाभरिमा आउँथ्यो नि, धेरै मानिसहरू जस्तो बाह्य शक्तिहरू बाहिर लगानीहरू छन् जो होइन, त्यो लगानीहरूलाई रोक्नलाई त अहिले कम्तीमा यो कुराले त धेरै कुराहरू त सहमतिमा जानुपर्छ, उनको डिप्लोमेटिक च्यानल र फर्मल च्यानलमा आउनुपर्छ होइन। हिजो त राजदूतले जसलाई पत्रकार उचाल्थ्यो होइन, भेटघाट गर्थ्यो नि त, त्यो भनेको त्यसले त अस्थिरतामा त थप बल पुर्याउँथ्यो नि त। अब यसले कम्तीमा के भने स्टेट मेकानिजम जस निर्वाचित सरकारले या परराष्ट्र मन्त्रालयले या मिलिटरी इन्टेलिजेन्सले भनौँ होइन, अथवा डिप्लोमेसी जसले हेर्छ नि त, त्यो त्यसका निकायहरू छन्, ती निकायहरूले त्यो कुरालाई चाहिँ आफ्नो राडरभित्र राख्ने भयो नि त। राख्नु भनेको कम्तीमा त्यो विषयमा फर्मल स्टेटले छलफल गर्छ, अरू गर्न सक्दैन त्यति त गर्छ। भनेको त्यसको मेजर्सहरू, रिस्क मेजरहरूलाई त मिटिगेट गर्न सक्यो नि त। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हाम्रो हकमा चाहिँ अब बालेनजी प्रधानमन्त्री भइसकेपछि उनी सेन्टरमा देखिन्छन्, बाँकी सबै चाहिँ नि छोडिएका जस्ता, किनाराकृत भएका जस्ता, व्यवस्था गरिएका जस्ता अथवा बोल्नै नसक्ने अवस्थामा पुगेको जस्तो, यो स्थितिलाई तपाईँ के भन्नुहुन्छ?
दुईवटा कुरा हो, जस्तो फागुन 21 अगाडिको कोर्सबाट फागुन 21 पछिको कोर्समा जाँदा मानिसहरू हिजो यति ठुलो भ्रममा थिए नि, त्यो ठुलो सपनाबाट बिउजिए कि अब एउटा यो भनेको बालेन के भने लुसिफर हो, यति हार्छन् उति जित्छन्, यति सिट 20 सिट 25 सिट भन्थे नि।
भ्रम भने के थियो? मतलब यो मान्छे सोचेको जस्तो, हल्ला गरेको जस्तो होइन भन्ने।
रासोपामा सबै लफडै मात्र छन् भन्ने थिए, सबै वैदेशिक लगानी गरेका छन्, सबै कुनै कुनै समस्यामा छन् मात्र भन्थे नि त होइन। त्यो भाष्य थियो नि त अगाडि। जो हामीले फागुन 21बाट फागुन अघि र पछिमा एउटा निन्द्राबाट आम कार्यकर्ताहरू र एउटा ठुलो मास बिउज्यो भन्ने एउटा देख्छु होइन। यो दोस्रो चाहिँ के छ भने राज्य चलाउनु अनुभव चाहिन्छ, मेयरमा असफल भएको मान्छे भन्थे होइन, मेयर पद छोडेर गएको भन्थे होइन, होइन भनेको के गर्नु सक्दैन भन्ने थियो। परिणामलाई नस्वीकार्नका लागि जित्न त जित्यो, जनताले त यस्तो आफ्नो भोटको भोलि पर्सि चाहिँ सबैले चाहिँ कहाँ भोट हाल्यो भनेर आफै पछुताउनु पर्छ भन्ने भाष्य फेरि एक हप्ता 10 दिन निर्माण भएको थियो कि होइन।
थियो।
जब सरकार बनेपछि के हुन्थ्यो नि, यस्तो जाब उरन ठेउलाहरूको सरकार भन्ने थियो होइन, होइन त। त्यो चरणबाट आइपुग्दा म तपाईँलाई एउटा सानो इक्जाम्पल भन्नु है त। सरकार बन्यो, 100 दिनमा गरेको घोषणाले यो सब पुरानैको निरन्तरता भने होइन, यस्तै 100 दिनमा यस्तै गर्थे, हिजो यस्तै थियो आज यस्तै छ भने
यस्तो प्रतिबद्धता पत्र त आइरहन्छ भन्ने।
आइरहन्छ भने त्यही कुरा भने। त्यसपछिबाट अझ मानिसले त्यति ट्रस्ट गरेको थिएन। सुकुम्बासीको समस्याको जुन बाटो आयो नि होइन, र उनले 2 दिन खाली गर्ने भनेको कुरा त्यो सुकुम्बासी समस्या नै करिब करिब समाधानको बाटो भनौँ होइन। र 17वटा अब छानबिन गर्नुपर्ने विषय चाहिँ के हो भने योभन्दा अगाडि जग्गा चाहिँ सुकुम्बासीका नाममा कल्ला कल्ला बाँडिएको थियो, त्यसभित्र नेताहरूले कति स्वार्थ पुरा गरे, जग्गा पाएको विषयभन्दा पनि नि त्यो भित्रको खेल चाहिँ कति हो चाहिँ छानबिन अझ बाँकी छ होइन। 62-63 पछिको सम्पत्ति पदमा बसेकाहरूको सम्पत्ति छानबिन कुराहरू आएन हो। यी यस्ता दुर्गामी कुराहरू थिए नि, त्यो कुराहरूले चाहिँ के आयो भने अब त्योभन्दा नि राइट टु रिकल अझ त जानै पर्छ होइन। राइट टु रिकलमा पहिलो एम्बुसमा उनका आफ्नै नातेदारै भन्ने पऱ्यो होइन, दोस्रो एम्बुसमा उनले छानेका के भयो त गृहमन्त्री परे होइन, होइन।
गृहमन्त्री परे।
यो एम्बुसको सिलसिला त राइट टु रिकल त्यसै पास गरेको छैन नि सर पार्टीले उसको
मतलब चाहिँ नि उनी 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 चुलीमा छन्, उनी चुलीमा छन्। जे भनिएको थियो यिनी केही गर्न सक्दैनन्, यो हुँदैन, यो सम्भव छैन, यिनी कम अनुभवी छन्, सानो उमेरका छन् भनेर त्योभन्दा अलिकति उनको काम गरे बेग्लै प्रकारको भयो।
यस्तो देखियो जस्तो प्रकाश अहिलेसम्मको हेर्दा चाहिँ छ नि बालेन सरकारले गरेको कामको मूल्याङ्कन चाहिँ कहाँबाट सुरु गर्ने, कहाँ गएर टुङ्गाउने भन्ने पनि त्यो देखिया छैन क्या। जहाँ जानुहोस् उसले स्टेप गरिरहेछन्, त्यसले के न के परिणाम दिइ पनि रहेको देखिन्छ कि। जस्तो बिचौलियाको कुराहरू नि होइन,
जस्तै यो सुकुम्बासीकै सन्दर्भ, उनलाई यो सुकुम्बासीको समस्या उनले यसलाई सल्टाइसके कि टोक्नु न बोक्नु भएको छ?
सल्टाइसक्यो भन्छु म चाहिँ। कि उनले रजिस्ट्रेसनको कुराहरू गऱ्यो भने त आखिर जग्गा बाँड्ने त छँदैछ होइन, होइन र कहाँ बाँड्ने भन्ने पनि छ। अब यही कुरामा सकारात्मक चाहिँ
त्यो होइन, त्यही सुकुम्बासी समस्या सन्दर्भमा भनौँ न, मिचिएको ठाउँबाट मानिसलाई विस्थापित गरिसकेपछि, हटाइसकेपछि बालनजी चाहिँ सोचे जस्तो कम अनुभवी मान्छे होइन रहेछन् भन्ने कुरा चाहिँ अब त्यो धारा।
हो, त्यसको दुईवटा पाटो छ। तपाईँ सर्फेसमा आएको कुरा हेर्नुहोस् है, सुकुम्बासी समस्या भनेर जसरी भनेको थियो नि, त्यसको दुईवटा पाटो रहेछ कि, एउटा म्यानिफेस्ट एउटा ल्याटेन्ट रहेछ कि। म्यानिफेस्ट पाटो चाहिँ केही नभएका भन्ने थियो होइन, भन्ने थियो नि त, भनेको केही नभएकाहरू मात्र सुकुम्बासी भन्ने थियो होइन। सुकुम्बासीको डेफिनेसनै चेन्ज हुने ठाउँमा आयो नि त। भनेको सुकुम्बासीभित्र मेयर हुँदो रहेछ, वडाध्यक्ष हुँदो रहेछ, डाइरेक्टर हुँदो रहेछ, त्यहाँ चाहिँ सेयर किने जस्तो घर खरिद बिक्री हुँदो रहेछ, ठेक्काले बनाउँदो रहेछ होइन, भाडा उठाउँदो रहेछ, चुनावमा अनि त्यो चुनावमा प्रयोग गर्ने, आन्दोलनमा उठाउने त्यो ठेक्काहरू सब हुँदो रहेछ नि त होइन। भनेको त्यो एउटा प्रोक्सी स्टेट रहेछ क्या। मैले भने चाहिँ मेरो शब्दमा भन्नुपर्दा चाहिँ त्यहाँ एउटा प्रोक्सी स्टेट रहेछ। मानौँ प्रधानमन्त्री भन्ने छैनन्, तर त्यसको त्यो शक्तिको अभ्यास हुँदो रहेछ होइन, देखियो नि त। भनेको हो, त्यसले चाहिँ कहाँ प्रयोग गर्नु, त्यसैले रहेछ नि त हाम्रो राजनीतिमा चाहिँ भ्रम सिर्जना गरेको होइन, त्यसैले रहेछ हाम्रो राजनीतिमा चाहिँ अनड्यु पावर एक्सर्साइज गरेको होइन, रहेछ नि त। हो, त्यसैले रहेछ फेरि कार्यकर्ताहरूमा आश भरेको होइन, अनि नागरिक र अरूलाई चाहिँ अरू त्यसको विरोध गर्नेहरूमा त्रास भरेको पनि हो नि।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अघिल्ला सरकारहरूले अथवा बालेनजी नै मेयर हुँदाखेरि उठाउनु खोज्दाखेरि मान्छेहरू चाहिँ मानिसहरूको सडकमा खुँडा, खुकुरी, तरबार, भाला बोकेर आए होइन, कैयौँ प्रहरी घाइते भयो। यसपटक सरक्क हट्यो शान्तिपूर्वक।
दुईवटा कुरा रहेछ।
कसरी?
हो, राज्य चलाउनेको चाहिँ डबल स्ट्यान्डर्ड भन्यो नि हामीले है। प्रोक्सी स्टेट र फर्मल स्टेट दुइटै चाहिँ एउटैले चलाएपछिको प्रब्लम रहेछ क्या। अर्थतन्त्रमा पनि छ नि हेर्नु न होइन, इन्सुरेन्स र ब्याङ्क एउटैले चलाउँछ होइन, होइन, अनि तपाईँले डेभलपमेन्ट सेक्टर पनि एउटैले चलाउँछ, बिजनेस पनि एउटैले चलाउँछ होइन, राजनीति चलाउनेले बिजनेस गर्छ होइन।
एउटैले चलाउँछ।
त्यही भएर कोही देश छोडेर भएका छन्, कोही थुनामा परेका छन् होइन। भनेको हामीले के गर्यौँ भने स्टेट फङ्सनै केही गरेनौँ कि, त्यहाँ प्रत्येक ठाउँमा चाहिँ प्रोक्सी छ नि, प्यारल अर्को स्टेटहरू बनाउँदै गयौँ कि। हो, त्यो मेकानिजमले चाहिँ हामीलाई के गर्यो भने यो सबै राज्यको चाहिँ सुविधा, राज्यले गर्नुपर्ने न्याय सबै त्योभित्र चाहिँ के भयो त बिचौलिया तन्त्रहरूको उदय भयो नि। हो, त्यही बिचौलियाहरू जस्तो अब मतलब सुकुम्बासी भनेको चाहिँ ठुलो बिचौलियाको हातमा रहेछ भन्ने कुरा सर्फेसमा आयो नि। अहिले यो चाहिँ ल्याटेन्ट लुकेको कुरा चाहिँ त्यो थियो होइन। भनेको पार्टीहरूले सुकुम्बासीका नाममा जग्गा बाँड्दा रहेछन्, त्यो माथिसम्म नेताहरूलाई दिँदा रहेछन्, थाहा भयो। सुकुम्बासीहरूसँग त्यो सार्वजनिक जग्गामा चाहिँ टहरा बनाएर बेच्दा रहेछन्, त्यसको कमिसन खाँदा रहेछन्, थाहा भयो होइन। अनि आन्दोलनमा त्यसैलाई मोबिलाइज गर्दा रहेछन्, त्यो पनि थाहा भयो होइन र। हो, यी धेरै कुरा। अनि तिनीहरूसँग लेभी पनि उठाउँदा रहेछन्, अर्को पनि थाहा भयो नि।
अहिले चाहिँ अनि बालेनजी चाहिँ धुरीमा, बाँकी सबैको मुख बन्द किन छ? इभन रविजीको पनि मुख बन्द छ।
यसो दुई तिनवटा कुरा छ प्रकाशजी। के छ भने अहिले तपाईँलाई सम्पत्ति शुद्धिकरण भनेर हिजो आएको विषय छ नि, त्यसले चाहिँ धेरैको मुख बन्द छ कि। किनभने नि तपाईँसँग भएको सम्पत्ति, जस्तो पत्रकारलाई नै सुरेन्द्र पाण्डेले मिडियामा सोधे नि होइन, तपाईँले काठमाडौँ घरमा चाहिँ आम्दानीको स्रोत ट्याक्स तिरेकोले छ त, सबैले धेरैले ट्याक्स छल्याछ, सबैले त म भन्दिनँ, धेरैले ट्याक्स छल्याछ।
छले छ,
आफूसँग भएको सम्पत्ति ट्याक्स तिरेर भएको हो भन्ने प्रमाणित गर्न धेरैले सक्दैनन्, त्यसलाई त सम्पत्ति शुद्धिकरणको नियम लागिहाल्छ होइन। हो, त्यो कारणले गर्दा चाहिँ धेरैजसो मानिसहरू अहिले यो पछिल्लो समय एक्सनमा आइसकेपछि चाहिँ एउटा नबोल्नुको एउटा कारण चाहिँ यो एउटा यो।
त्रसित छन्।
दोस्रो भनेको Balen is a unpredicted character के, बालेन प्रेडिक्ट गर्न नसकिने क्यारेक्टर हो के। उसको दुई तिनवटा हेर्नुहोस्, विधा हेर्नुहोस् है, उनी ऱ्यापर पनि हुन्, इन्जिनियर पनि हो, पोलिटिसियन पनि हो होइन। कहिलेकाहीँ अब सौरभले भने लुसिफर जस्तो देखाउँछन्, कालै लुगा लाउँछन्, त्यहाँभित्र मिस्ट्रीहरू छ क्या धेरै, तथापि कालो लुगै लाउनुको कुरा चाहिँ उनको तान्त्रिक भन्ने छ होइन।
तान्त्रिकहरूले त्यो अभ्यास गर्नेहरू भनौँ न होइन, त्यो हो होइन भनौँ न, ती कुराहरूको त्यो आयामहरू आएको छ नि त उनको।
हुन त कालो लुगा लाउनु नपाउने कुरा भएन, जसले पनि लाउनु पाइयो त्यो त।
ती बहुआयाम भएको मान्छेहरू चाहिँ अनप्रेडिक्टेड हुन्छ कि ठ्याक्कै यो गर्छ भन्ने प्रेडिक्सन गर्न सकिन्न होइन।
उनको बारेमा यसै भन्न सकेन।
त्यो उनको भर्खर आउँदै आउँदै यो अहिलेको जुन छ एक महिनाको कार्यकालले उसको अनप्रेडिक्सन क्यारेक्टर्सहरूको त्यो धेरै चरित्रहरू देखाइसकेपछि मानिसहरू यही कारण पनि बोल्न नसकेका छन् क्या।
भने बालेन एउटा मिथ जस्तो भइरहेछ, मिथ जस्तो भइरहेछ।
मिथ पनि होइन, जस्तो मिथ भनेको त्यसको ऊ तथ्य देखिन्न नि, त्यो पनि देखिन्छ कि होइन। भनेको कस्तो छ भने पिपलले एक्सपेक्ट गरेन उसको बारेमा टिका टिप्पणी हुन्छ, त्यसलाई प्लान गर्छ कि।
बालेनजीको चाहिँ चुनावभन्दा अगाडिको क्रेज, पपुल्यारिटी अहिले पनि छ कि त्यो डाउनफल भइरहेको छ?
यस्तो यो चाहिँ क्रेज कस्तो हुन्छ भने प्रकाश, यो चाहिँ शिखरमा सधैँ बस्नु त सकिन्न होइन, त्यो चाहिँ हाम्रो चेन्जको नियम हो होइन। त्योभन्दा नि मूल कुरा चाहिँ के छ भने चुनाव र यो पछिल्लो कुराले उनको जुन अन्तर्राष्ट्रिय हैसियत भनौँ न, टाइम्स मिडियाले बनाएको चाहिँ 100 शक्तिशालीमा 24औँ ऱ्याङ्कमा भनौँ होइन, विश्वकै नि त हो। जुन त्यो ऱ्याङ्कले चाहिँ के देख्छ भने साना कुराहरूलाई चाहिँ त्यसले जङ्गलमा हेर्न ठुलो रुखमा चाहिँ त्यसको फेदमा चाहिँ मसिना झार नै रहन सक्दैनन् क्या होइन, भनेको अर्कोले आफूलाई राइज गर्न सक्दैन नि, तर त्यो देखिन्छ माथि छन्, त्यो त अहिले देखाइसक्यो, अहिले त देखिएको छ नि त।
भनेपछि पपुल्यारिटीको ग्राफमा चाहिँ उनी सबसे माथि छन्, उनीभन्दा माथि अहिले कोही पनि देखिएको छैन।
त्यसका आधारमा अब त्यो कायम कति गर्छन् भन्ने चाहिँ यसको चुनौती हो।
उनको हरेक हरकतमा कि मान्छे मौन छन् होइन, कि मान्छे नतमस्तक छन्,
छन्।
भोकल हुन सकिरहेका छैनन्।
भर्खर हिजोबाट चाहिँ मुसा मिटिङ गर्न थाले, बिरालोको घाँटीमा घन्टी झुन्ड्याउनु पर्छ नभए हामी सबलाई खान्छ भनेर हिजोबाट चाहिँ राष्ट्रपति कहाँ जान मुसा मिटिङ हो होइन, होइन त।
हो।
र त्यो मुसाले चाहिँ फेरि पहिलो चाहिँ बालेनको डुङ्गाभन्दा नि आफ्नै डुङ्गा प्वाल पारे मुसाहरू हुन्थ्यो तिनटै होइन, सबैले आफ्नो डुङ्गा प्वाल पारेर डुङ्गा डुबाइसकेर अब बालेनको चाहिँ डुङ्गामा हाम फालेर त्यो डुङ्गा प्वाल पार्ने कसरी भन्ने मिटिङ गरिरहेको छ।
यो अध्यादेश प्रकरणले चाहिँ नि सरकार एकदम डिफेन्सिभ हुन्छ।
यसो देखिन्छ जस्तो अत्यादेश मलाई चाहिँ के लाग्छ भने नि प्रकाश, अत्यादेशको कुरो चाहिँ हिजो आफूले ल्याउँदा ठिक भनेर वक्तव्यबाजी गरेर उहाँहरूका सबै सञ्जालभित्र छ नि त होइन। अत्यादेश आफैमा सरकारको राइट्स हो, हिजो ल्याउँदा नि हिजो राइट्स हो होइन। तर हिजो अध्यादेश केमा ल्यायो भन्दा पार्टी फुटाउन ल्याए, गिरिबन्धुको जग्गै भाँड्न ल्याए नि होइन। अनि त्यो सरकारको स्टेक बोकेहरूले अहिले जुन छ नि राजनीतिक नियुक्ति खाली गर्नलाई ल्याएको होइन, अरू सुधारका कुरामा ल्याएको, कानुन पास गर्न समय लाग्छ भन्ने कुराले नि त्यो विरोध गर्नु चाहिँ मैले चाहिँ तुक देख्दिनँ होइन। तथापि संसदीय व्यवस्था भन्छ, मेरो हिजो त्यो सामाजिक सञ्जाल मेरो टिप्पणी थियो, संविधानै नमान्ने भनेर छ नि त्यो एजेन्डा बोकेर चुनाव लडेर आयो नि त बालेनहरू हो नि। पछि त यो उनले त सहमति नै गरे हो, रविको पार्टीमा रासोपा जानलाई सहमति गरे हो नि त। पार्टीहरू भएपछि दलीय व्यवस्थामा त यही कुरा हो होइन भनेर उनीले रासोपामा वरिष्ठ नेता हुँदा अझ उनले रासोपालाई त आफ्नो भनेको छैनन् छ र रासोपाले बालेनलाई आफ्नो भन्न सकेका छैन छ। रासोपा र बालेनै पृथक देखिन्छ त्यहाँभित्र होइन। भनेको बालेन चाहिँ त्यो रासोपा भन्दा नि फरक हो, त्यो देखिया छ नि त। तथापि उनले रासोपाको वरिष्ठ नेता भनेर होइन जितेका छन्।
वरिष्ठ नेता
तैँले उनले कहिले रासोपालाई रासोपा पार्टीले यस्तो मात्र गर्छ मात्र भने कि हो, हाम्रो पार्टीले भन्नु उनले हाम्रो भनेकै छैन छ, रासोपा पार्टीले भनेको छैन। हेर्नु उनको स्पिच हेर्नुहोस् त, 27 मिनट 14 सेकेन्डको स्पिच हेर्दा नि रासोपाले यसो गर्छ भनेको छैन, हाम्रो पार्टीले भनेको छैन उनले होइन।
भने उनी
उनले हाम्रो पार्टीले यस्तो गर्छ भने भाषा नै छैन कि
उनले रासोपालाई ओन गरेकै छैनन् अहिलेसम्म।
छैन। बालेनले रासोपा अपनत्व गरेको छैन। जस्तो त यो चाहिँ बालेनलाई आएको मत हो, त्यही मतले बालेन टावरिङ फिगर हो भन्ने मेरो बुझाइ
रविजी चाहिँ किन बोल्न सकिरहेका छैनन् त? यही सुकुम्बासीकै सन्दर्भमा पनि उनले पहिला बोलेका केही अभिव्यक्तिहरू, खास गरी चुनावभन्दा अगाडि तपाईँहरूको बस्ती हटाइने छैन, हटाइयो भने सबैभन्दा पहिला छाती म थाप्छु भन्ने अभिव्यक्ति उनकै विवादमा छ।
हो।
अध्यादेशकै सन्दर्भमा पनि हिजो एक दुई हप्तालाई चाहिँ हाउस रोक्ने अनि अध्यादेश ल्याउने भनेको अहिले फेरि अध्यादेश आइरहेको छ, फेरि उनको मुख चुप छ, किन?
यसो प्रकाशजी, जस्तो हिजोको कन्टेक्समा बोलिएका कुराहरू आजको कन्टेक्समा मिल्दैनन् क्या। म त्यस कारणले जस्तो हिटलरको एडभाइजर थिए हाम्रो मिखाइल बाख्तिन के, टाइम एन्ड स्पेस भन्छ कि, यो हाम्रो विज्ञानले पनि त्यही भन्छ होइन।